जिएनजीको आन्दोलन नेपालमै पहिलो पटक सफल बन्न पाएको छ। पटक पटक आन्दोलन असफल बने पनि, आन्दोलन तुहिए पनि यो पटक भने सफलतापूर्वक 24 घण्टा नबित्दै देशले मुहार फेर्न आँटेको छ। सबैजना खुसीले गदगद भएका छन्। यो आन्दोलन सफल पार्न त्यत्तिकै सहज थिएन, किनभने फेसबुक, ट्विटर, वाट्सएप, इन्स्टाग्राम बन्द भएकोले पहिले त नर्मल रूपमा नै आन्दोलन चर्किएको थियो, तर बिस्तारै प्रहरीले गोली फायर गर्दाखेरि 19 जना मरिसकेपछि यो आन्दोलन तीव्र रूपमा अगाडि बढेको हो। 2082 साल भदौ 24 गतेदेखि आन्दोलन सुरु भएको हो। आन्दोलनकारीहरू चक्रपथदेखि बिस्तारै नारायणहिटीतिर पुगे। नारायणहिटीमा कर्फ्यू लागिसकेको थियो। नारायणहिटीमा कर्फ्यू लागिसकेपछि आन्दोलनकारीहरू बिस्तारै माइतीघर मण्डलातिर पुगे। माइतीघर मण्डलामा पनि धेरै बेर बस्न पाएनन्, किनभने त्यहाँ नेपाल प्रहरीको टिम, सशस्त्र प्रहरी बल कडा रूपमा तैनात गरिएको थियो। केही समयसम्म त आन्दोलन नर्मल र राम्रै भइसकेको थियो, तर आन्दोलन अगाडि बिस्तारै बढ्दै जाँदा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सुरु सुरुमा त असुल ग्यास र पानीको फोरा फाल्न थाल्यो। बिस्तारै आन्दोलनकारी र प्रहरीबीच झडप पर्न थाल्यो। झडपमा माथिदेखि गोली हान्ने आदेश आइसकेपछि बिस्तारै प्रहरीले गोली चलायो। तसर्थ दिनभरि 19 जनाको मृत्यु भइसकेको थियो। पछिल्लो दिनमा त्यही मृत्यु सम्झेर, त्यही खुन र त्यही कपडा लगेर, त्यही युवाहरू बोकेर बिस्तारै आन्दोलनकारीहरू नारायणहिटीतिर पुगे। नारायणहिटीमा पनि आगो लगाउन सफल भए भने केपी शर्मा ओलीको घरमा पनि आगो लगाउन सफल भए, विष्णु पौडेलको घरमा पनि आगो लगाउन सफल भए, गोकुल बास्कोटाको घरमा पनि आगो लगाउन सफल भए भने रमेश लेखकको घरमा पनि आगो लगाउन सफल भए। थुप्रै वरिष्ठ नेताहरूको घरमा पनि आगो लगाउन सफल भए। भित्रको जन धन सम्पत्ति पुरै बाहिर निकालेर आगो लगाउन सुरु गरे आन्दोलनकारीहरूले। त्यो दिनमा प्रहरीले आत्मसमर्पण गरिसकेको थियो, किनभने आन्दोलन यति चर्किसकेको थियो कि कसैले पत्याउन सकेका थिएनन्। तसर्थ प्रहरीले आत्मसमर्पण गरेपछि गृहमन्त्रीको पनि राजीनामा आएको थियो। गृहमन्त्रीको राजीनामा दिइसकेपछि केही घन्टाभरमै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजीनामा दिइसक्नु भएको थियो राष्ट्रपति समक्ष। साथीहरू, यति यति ठुलो दर्दनाक इतिहासमै सायद पहिलो पटक भएको होला, किनभने यी भ्रष्ट नेताहरूले देश बेचिसके, देश खाइसके, देशलाई डुबाइसके। अब जिएनजी टोलीहरूले राम्रो गर्नुभएको छ, जे गर्नुभएको छ सफलतापूर्वक गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। तपाईँहरूलाई युवाको साथ सधैँ रहिरहनेछ। धेरै धेरै धन्यवाद छ। यो 24 घन्टा नपुग्दै हजुरहरूले देशलाई अस्तव्यस्त बनाइदिनु भयो। नेताहरूको घैँटोमा घाम लागेको छ साथीहरू, यसमा सबैलाई खुसी व्यक्त गर्नुपर्छ र मृत आत्माको चिर शान्तिको कामना गर्दै साथीहरूको, अमर साथीहरूको सपुत साथीहरूलाई वैकुण्ठमा बास होस् भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।